भएको श्रीमद् भागवतको पनि यहाँ पाठ पारायण गर्नुभएको। अनि यो पाठ पारायण, यो भागवत के हो भन्ने विषयमा मैले थोरै मात्रै कुरा गर्ने भएँ। साथीहरू पनि राम्रै हुन्छ, संक्षेपै हुन्छ हुन त। जब भगवान स्वधाम जानुभयो, कृष्ण परमात्मा स्वधाम गएपछि दुनियाँमा कलिकाल प्राप्त भयो। कलिकाल प्राप्त भएपछि कलिले नराम्रा कामहरूलाई बढाउँदै गयो, पाप कर्महरूलाई बढाउँदै गयो, दुष्कर्महरूलाई बढाउँदै गयो, व्यभिचारहरूलाई बढाउँदै गयो। बढाउँदै गयो। त्यसपछि धर्मको रक्षाको लागि, पृथ्वीको रक्षाको लागि, प्राणी मात्रको रक्षाको लागि, चराचर जगतको रक्षाको लागि, ब्रह्माजीको सृष्टिको रक्षाको लागि शौनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा त्रिशतको यज्ञ गरेर भन्नुभएको थियो। त्यो यज्ञमा सूत नाम गरेका अत्यन्तै विद्वान व्यक्तित्वले कथा प्रवचन गर्नुहुन्थ्यो। त्यो कथा प्रवचन गर्दाखेरि एक दिन शौनकजीले सोध्नुभएछ, होइन भागवत भागवत भन्छन्, भागवत भनेको के हो, कसले बनायो, किन बनाए, कसरी भन्यो, यो कुरा सुन्न पाउन प्रभु भनेपछि हेर्नुहोस्, भागवतको विषयमा मैले तपाईँहरूलाई बताउँछु भन्नुभयो। र सूतजीले भन्नुभयो, जब पौराणिक कालका अत्यन्तै विद्वान व्यक्तित्व भनेर कसलाई चिनिन्छ? वेदव्यासलाई। वेदव्यासले वेदलाई चार भाग गर्नुभयो अनि विभिन्न पुराणहरू, 17वटा पुराणहरू बनाउनु भयो, कैयौँ उपपुराणहरू बनाउनु भयो, अनि महाभारत जस्तो महान ग्रन्थ पनि रचना गर्नुभयो। र एक दिन के भएछ भने यतिका पुस्तकहरू रचना गरे पनि वेदव्यासलाई मनमा सन्तोष भइन्छ। मनमा असन्तोष भयो भनेर उहाँले किन असन्तोष भयो थाहा पाउनु भएन, खालि असन्तोष मात्रै आयो। असन्तोष आएपछि उहाँले सरस्वती नदीको किनारमा गएर किम कर्तव्य विमूढ भएर बस्नुभएछ, मलाई आज किन असन्तोष आइरहेको छ यस्तो भनेर। अनि त्यो असन्तोष भएको अवस्था देखेर आकाश मार्गबाट उता जाँदै गरेका नारदजीले माथिबाट देख्नुभएछ, ओहो वेदव्यास जस्ता विद्वान, यतिका ग्रन्थहरूको रचना गरेका, यतिका पुराणहरू बनाएका यस्ता विद्वान व्यक्तित्व आज के कारणले यहाँ किम कर्तव्य विमूढ भएर यसरी बस्नुभएको छ, उहाँलाई सोध्नु पर्यो भनेर वेदव्यासजी त्यहीँ अवतरित हुनुभएछ। अवतरित भएर वेदव्यासजीलाई उहाँ के अरे नारदजी त्यहीँ अवतरित हुनुभएछ र वेदव्यासजीलाई सोध्नुभएछ, व्यासजी